Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल माघ 2 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले बुटवलको एक अस्पतालबाट 8 दिनको बच्चा गायब, अनसनमा बसेका डाक्टर गोविन्द केसीको माग सरकारले सम्बोधन गर्ने, नेपालबाट सुन तस्करी बढ्यो, भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण गर्ने इच्छा शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। अस्पतालबाट 8 दिनको बच्चा गायब शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, सुन्दै पनि अचम्म लाग्न सक्छ, अस्पतालबाटै 8 दिनको बच्चा गायब भएपछि यहाँको एक दम्पति अचेत भएको छ। विवाह भएको 20 वर्षपछि जन्मिएको पहिलो बच्चा अस्पतालबाटै नाटकीय ढङ्गले गायब भएपछि दम्पति अचेत भएको हो। घटनाले यहाँका बासिन्दा स्तब्ध छन्। कपिल वस्तुको वीरपुर 6 कुदर वेटालाका परमात्मा हरिजन र राममती हरिजनबाट जन्मिएको 8 दिनको बालक अस्पतालबाटै नाटकीय ढङ्गले हराएको हो। बच्चा हराएपछि 8 दिनकी सुत्केरी र उनको सिङ्गो परिवार भावविह्वल छन्। घटना लुम्बिनी अञ्चल अस्पताल बुटवलमा भएको हो। विवाह भएको 20 वर्षपछि पहिलो बच्चा जन्माएका हरिजन दम्पति मंगलबार साँझ सुत्केरीको टाँका काट्न अस्पताल आएका थिए। टाँका काट्ने पालो कुरेर बसेका बेला परमात्मा पिसाब फेर्न निस्किए लगत्तै एक मधेसी मुलकी महिलाले राममतीलाई गाह्रो भयो होला भन्दै बच्चा समाइदिन खोजिन्। राममतीले 20 वर्षपछि जन्मिएको छोरा जति गाह्रो भए पनि सहनै पर्यो नि भन्ने जवाफ दिइन्। ती महिलाले आफू पनि कपिल वस्तुकै भएको बताउँदै नजिक भएपछि राजमतीले उनको हातमा बच्चा दिएर टाँका खोल्न भित्र गइन्। 20 मिनेटपछि टाँका खोलेर बाहिर निस्कँदा राजमतीले न ती महिला देखिन् न बच्चा। परमात्मा र राजमतीले अस्पताल परिसरमा जताततै बच्चा खोजे भेटाएनन्। अन्त्यमा प्रहरीलाई खबर गरे पनि बच्चा अहिलेसम्म भेटिएको छैन। सोही पत्रिकाले एनसेलको बोनस रकम सटहीमा रोक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। डाक्टर केसीको माग सरकारले सम्बोधन गर्ने, मन्त्रीले डिनलाई भने राजीनामा देऊ शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएममा विगत 5 दिनदेखि आमरण अनसनमा बस्नुभएका प्राध्यापक डाक्टर गोविन्द केसीको मागमा सरकारले सम्बोधन गर्ने भएको छ। मंगलबार रेजिडेन्स चिकित्सक लगायत समर्थित स्वास्थ्य कर्मीहरूले मन्त्री परिषदका अध्यक्ष र राष्ट्रपतिलाई छुट्टा छुट्टै भेट गरी डाक्टर केसीको जीवन रक्षाका लागि अपिल गरेको थियो। सोही अवसरमा रेसिडेन्ट चिकित्सकहरूले संस्थालाई स्वतन्त्र रूपमा सञ्चालन हुने गरी बचाउन समेत आह्वान गरेपछि मन्त्री परिषदले आईओएमलाई स्वायत्त बनाउन कमिटी गठन गर्ने लगायतका 3वटा विषयमा सम्बोधन गर्ने भएको छ। कमिटीले हाललाई डिन डाक्टर शशि शर्मालाई राजीनामा दिए नलगाएर कमिटीको संयोजक बनाउने र तत्कालका लागि सहायक डिनलाई निमित्त दिएर डाक्टर केसीको माग सम्बोधन गर्ने तयारी भइरहेको स्रोतले जनाएको छ। बुधबार शिक्षा मन्त्री माधव प्रसाद पौडेलले नवनियुक्त डिन डाक्टर शशि शर्मालाई मध्याह्न भेट गरी राजीनामा दिन आग्रह गर्दै डाक्टर केसीको जीवन रक्षाका लागि चौतर्फी रूपमा दबाव सिर्जना भएकाले मन्त्री परिषदले नयाँ निर्णय लिनुपर्ने जानकारी गराइसक्नु भएको स्रोतले जनाएको छ। सोही पत्रिकाले काङ्ग्रेस उपसभापति पौडेललाई फकाउन सभापति कोइरालालाई महाभारत शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दैनिक क्विन्टल सुन तस्करी फन्दामा भरिया मात्रै शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, नेपाललाई ट्रान्जिट बनाएर सुन तस्करी कसरी मौलाएको छ भन्ने एक साताका यी घटनाले पुष्टि गरेको छ। पटक पटक प्रहरीले सुन बरामद गरे पनि तस्कर नरोकिएकोले यी घटनाले देखाएका छन्। भारतीय बजारमा सुनको अभाव रहेकाले नै नेपाल लगायतका छिमेकी मुलुकबाट सुन तस्करी बढेको छ। कोटा सिस्टम लगाएर भारतीय सरकारले सुन आयातलाई नियन्त्रण गरेको छ। सुन तस्करीका घटनामा बढीमा 10% आफूहरूले रोक्न सक्ने प्रहरी अधिकारीहरू बताउँछन्। यस हिसाबले पछिल्लो समय दैनिक करिब 1 क्विन्टल सुन तस्करी भइरहेको छ। चीनबाट सडक मार्ग हुँदै सुन तस्करी हुने घटना प्रहरीका लागि सामान्य भइसकेको छ। चिनिया नागरिक पक्राउ शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, चीनबाट नेपाल भित्र्याउँदै गरेको 8 किलो सुनसहित सशस्त्र प्रहरी राजस्व गस्तीले एक चिनिया नागरिकलाई पक्राउ गरेको छ। बुधबार तातोपानी भन्सार परिसरमा नियमित जाँचका क्रममा सुनसहित चिनिया नागरिक चेम रोङ्गाई पक्राउ परेका हुन्। मनमोहन सिंह नेपाल आउने शीर्षकको समाचारमा नागरिक लेख्छ, भारतका प्रधानमन्त्री मनमोहन सिंहले नयाँ सरकार बनेपछि नेपाल भ्रमण गर्ने बताएका छन्। 3 दिने भारत भ्रमणमा रहेका परराष्ट्र तथा गृहमन्त्री माधव घिमिरेले 2 दशक यता भारतीय प्रधानमन्त्रीबाट औपचारिक नेपाल भ्रमण नभएको स्मरण गराउँदै सिंहलाई नेपाल भ्रमणको औपचारिक निम्तो दिएका थिए। सिंहले नेपाल भ्रमणका लागि समय तालिका मिलाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। म आफै नेपाल भ्रमण गर्न उत्सुक छु। भेटवार्तामा सहभागी भारतका लागि नेपाली कार्यवाहक राजदूत खगनाथ अधिकारीले सिंहको भनाई उद्धृत गर्दै टेलिफोनमा नागरिकलाई भने। सोही पत्रिकाले एमालेमा नेतृत्व लिन 3 नेताबीच रस्साकसी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एमाले एकीकृत माओवादी नजिकिँदै शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, संविधान सभामा पहिलो बैठक आउनै लाग्दा दुई ठूला वामपन्थी दल एमाले र एकीकृत माओवादी नजिकिएका छन्। यसअघि तिक्त सम्बन्ध रहेका यी दुई दल ताजा जनादेश बमोजिम राष्ट्रपतिको नयाँ चुनाव गर्नुपर्नेमा मत मिलेपछि निकट भएका हुन्। एमाले केन्द्रीय समिति बैठकले राष्ट्रपतिको नयाँ चुनाव हुनुपर्ने निर्णय गरिसकेको छ। एकीकृत माओवादीको बिहिबारदेखि बस्ने केन्द्रीय समिति बैठकले राष्ट्रपतिको नयाँ निर्वाचन हुनुपर्ने निर्णय गर्ने नेता जनार्दन शर्माले बताए। अध्यक्षले प्रस्तुत गर्ने प्रतिवेदनमा राष्ट्रपतिको अर्को निर्वाचन भन्ने उल्लेख छ। उनले भने, नयाँ निर्वाचनपछि जनादेश बमोजिम राष्ट्रपतिको पनि नयाँ चुनाव हुनुपर्छ। केन्द्रीय समिति बैठकले यसबारे निर्णय गर्नेछ। सोही पत्रिकाले टनकपुर बाँध नेपालले नै चाहेन पानी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मलेसियाका जेलमा 329 नेपाली शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, मलेसियाका विभिन्न जेलमा 329 नेपाली रहेको यहाँ स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासले मलेसियाको सरकारसँग जेल सजाय भोगिरहेका नेपालीको तथ्याङ्क मागेको थियो। दूतावासले छिट्टै नेपाली रहेका जेलमा गई उनीहरूको अवस्थाबारे जानकारी लिनेछ। राजदूत निरञ्जन मानसिंह बस्न्यातले भने, छिट्टै उनीहरूको अवस्था बुझेर सम्भव भएकालाई सक्दो चाँडो घर फर्काउन पहल थाल्नेछौँ। मलेसियामा गम्भीर अपराधदेखि चोरी मुद्दासम्म नेपालीहरू जेल सजाय भोगिरहेका छन्। सोही पत्रिकाले मधेसी तीन दल एकीकरण नजिक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। काठमाडौँ भूकम्पको उच्च जोखिममा शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, भूकम्प जोखिमका हिसाबले काठमाडौँ उपत्यका विश्वकै जोखिम सहरमध्ये उच्च जोखिममा रहेको भए पनि यसको पूर्व तयारी, जोखिम न्यूनीकरण तथा जनचेतनाका हिसाबले ठोस काम हुन सकेको छैन। जनचेतना जगाउने उद्देश्यले नेपाल सरकारले हरेक साल माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवसका रूपमा मनाउने गर्छ। यस वर्ष पनि नसोधी नबोली आउँछ भूकम्पीय विपद, जागौँ जुटौँ बचाउन सृष्टिको सम्पदा मूल नाराका साथै 16औं भूकम्प सुरक्षा दिवस मनाइँदैछ। भूकम्प प्रविधि राष्ट्रिय समाज एनसेट संस्थाको सक्रियतामा सरकारले देशभर यो दिवस मनाउन सुरु गरिसकेको छ। विक्रम सम्वत 1890 र 1990 मा नेपालमा क्रमशः 7.8 र 8.4 रेक्टर स्केलको भूकम्प गएपछि ठूलो धनजनको क्षति भएको थियो। 1990को महाभूकम्पमा नेपालमा महिला 4669 र पुरुष 3850 गरी कुल 8519 जनाको ज्यान गएको थियो। काठमाडौँ उपत्यका मात्रै 2344 महिला र 1952 गरी कुल 4296 जनाले ज्यान गुमाउनु परेको थियो। सो महाभूकम्पमा 2,07,740 घर भत्किएको सरकारी तथ्याङ्क छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.